नमस्कार।
नमस्कार।
के भने अब सुन्दिन त?
नमस्कार।
यो उमेरमा गौरी मल्लकै हालत हुने हो। खै बुढीलाई चिया बनाउनु पठायो, आउँदैनन् त, कहाँ गइन्?
आइन आइन।
बुढा, ए चिया।
चिया आयो?
चिया।
ल। ओहो, चिनी धेरै हालिछ, गुलियो रहेछ नि चिया त।
आज त चिनी नै हालेको छैन, कसरी गुलियो भयो?
मेरुनालाई हेर्दै चिया खाएको गुलियो भएन।
अनि रिचा पनि त आएकी छिन् नि।
यही रिचा नानी मलाई च्याम्पियन जिताएको यी नानीले त हो नि। औ यस्तो गल्ती चाहिँ नगर है नानी।
तिमीलाई चाहिँ किन च्याम्पियन जिताएको?
यो गजुरेलको साइडमा बसेपछि जसको पनि दिमाग बिग्रिँदो रहेछ क्या।
उहाँको दिमाग छैन हो?
शङ्का त लागेको थियो, मलाई जिताएपछि कन्फर्मै भयो।
बुढा सुन न, त्यो कुरा छोड न, म त आजभोलि कान पनि कम कम सुन्ने भएको छु के।
तिमीले कान नसुनेकै राम्रो छ हौ। सुने पनि गजुरेलले सायरी सुनाएर वाक्क लाउँछ।
अनि तिमीलाई चाहिँ त्यस्तो भएको छैन बुढा?
छ नि, म त कहिले कान सुन्छु, एकछिनमा फेरि कान सुन्दिनँ।
हो र?
हो नि, अरूको पर्फर्मेन्समा हाँसेको सुन्छु, आफ्नो हाँसेकै सुन्छु।
अनि डक्टरकोमा गएनौ?
डक्टरकोमा त गएको हो नि, डक्टरले मलाई दबाई दियो नि।
अनि दबाई खाएको त कहिले देख्दिनँ त।
होइन, तेरो कमेडी मैले नि हेरेको छु भनेर घाँटी दबाई दियो।
अनि चोटपटक त लागेन नि?
मलाई त लागेन, यी गजुरेल बाउ चाहिँ साइडमा खुट्टा भाँचिएर बसिरहेको थियो।
किन?
डाक्टरले उहाँको गाई जात्रा हेरेछ नि त।
धन्न म गएन छु बुढा, म गएँ भने जिब्रै काटेर राख्थेँ होला।
एउटा पन्च लाइन दिएको त्यो पनि राम्रोसँग बिकाइन नि यार।
अनि छोराले फोन गरेन?
छोराले त मलाई बिहान भर्खर कल गरे, त्यो डेली कल गर्छ, अनि बुवा औषधि खानु हो भन्छ, खाएँ बाबु भन्छु, ओ सिट भन्छ।
अनि तिमी चाहिँ के गर्छौ?
छोराले भने मान्नै पर्यो, सिट भनेको छ, बसेरै खान्छु।
अनि छोरा नेपाल कहिले आउने रे?
कहिले आउने बाबु भन्छु, अब यहीले आउने चाहिँ थाहा छैन, 13 दिनलाई छुट्टी मिलाएर राखेको छु भन्छ। कहिले आउने रहेछ कुन्नी?
त्यो त तिमी मरेपछि आउँछु भने होला नि।
ए भनेपछि छोराले मेरो सपना चाहिँ साकार पार्ने होला।
के सपना?
डक्टर बन्नु भनेको थिएँ, सेतो कपडा चाहिँ लाउने होला।
छोरालाई त हाम्रो माया नै छैन है, कहिले भेट्न नै आउँदैन।
त्यही त, दयाङले चाहिँ हामीलाई माया गर्ने रहेछन्, 4 महिनामा चारैचोटि आउँछ। ए मेरो नाजी आउनुको कारण त अर्को छ नि।
के बुढा?
अहिले हाम्रो यसो परेको छ क्या, मलाई भेट्नलाई आउँछिन्, बिकीले समाएर गेस्ट बनाइहाल्छ।
तिमी यो सबै गर्न चाहिँ कहिले भ्याउँछौ हो?
तिमी म्याकुरीसँग बिजी भएको बेला।
हाम्रो बुढेसकालको सहारा त नआउने भयो है बुढा।
सहारा चाहिँ सहारै रहेछ हौ, सारा मरुभूमिमा गएर केटीसँगको पिक्चर हाल्छ ल।
अब नेपालमा के सम्भावना नदेखेर होला नि।
यत्रा सम्भावना नहुनु, यो इन्डियन बिकी नेपालमा आएर यत्रो सो बनाएन। मेरुना उहाँ युकेबाट फर्केर यत्रो काम गरिनन्। गर्न मन हुनेको लागि नेपालमा पनि छ। यो मुला छोरो फर्किन नफर्किन, अब अर्को छोरो जन्माइन्छ, हिँड बुढी। साडी आयो, साडी साडी आयो। ल साडी साडी, दसैँमा साडी, नयाँ साडी। ओहो ओहो, आज त फिल्मका भिलेनहरू।
दाइ नमस्ते।
नमस्ते।
दसैँको अफर के छ तपाईँकोमा?
छ नि, साडी किन्दा बोका सित्तैमा।
हो र?
हो नि, साडी किन्दा मुकुन्दजी सित्तैमा। ल
छ्या, अलि राम्रो खालको साडी देखाउनु न।
राम्रो, ल यो पनि राम्रै छ नि।
यस्तो कलरको होइन कि दाइ, दसैँमा लगाउनको लागि अलि रातो कलरको साडी देखाउनुहोस् न।
अलि रातो?
हजुर।
ए घर गएपछि पुरै रातो भइहाल्छ नि।
कसरी हो?
अब अस्ति सुशीलजीको चाहिँ वाइफले लगेको, घरमा पुगेपछि पान खाएर थुक्दैछन्, पुरै रातो। ल
अनि यसको प्राइस चाहिँ कति हो?
यसको प्राइस त हेर्नुपर्छ 50 लाख।
50 लाख?
ए सरी, श्रृङ्खला खतिवडाको साडी परेछ। एक्सेल सिट हेरेपछि थाहा भयो।
हे तेरिका दाइ, तपाईँकोमा साडी त खासै गतिलो नरहेछ, बरु स्यान्डल देखाउनु न मलाई।
स्यान्डल यहीँ छ त, स्यान्डल। ल स्यान्डल
कस्तो एउटै स्यान्डल हो, अरू खै?
यो अघिल्लो एपिसोडमा आएको, यो एपिसोडमा एउटा तानिहाल्छ नि।
अलि स्पेसल खालको साडी देखाउनु न, दसैँमा राम्रो देखिने खालको।
स्पेसल स्पेसल यो सबै स्पेसल त हो नि। ल
यसमा के स्पेसल छ हौ यस्तो साडीहरूमा?
ल यो साडीले त मान्छेको ज्यान जोगाउँछ।
कसरी?
अस्ति जेन्जीको आन्दोलनमा नेताहरूले टाउको यही साडीभित्र लुकाएका हुन् क्या, अब यही टाउको उठाउन थालिसकेछन्।
तपाईँले आन्दोलनको दिन पनि पसल खोल्नु भएको थियो?
खोलेको बेकार खोलेछु हौ।
किन?
कमेडी दरबारका केटाहरू आएर साडी चोरेर लग्यो। धन्न त्यो हिमेश पन्त भन्ने चाहिँ आएन है।
त्यो हिमेश पन्त भन्ने चाहिँ राम्रो छ।
राम्रै त होला नि, महेश बस्नेतले गाली गरे मान्छे राम्रै हुन्छ है।
दाइ सुन्नु न, गाली भन्ने बित्तिकै याद आयो कि मलाई चाहिँ यस्तो खालको साडी चाहियो कि जुन चाहिँ लगाउने बित्तिकै स्टेजमा जाने बित्तिकै सबले ताली बजाओस् के।
ए हो ल, यो साडी ठिक छ तिमीलाई।
यो साडी चाहिँ किन हो यस्तो?
यसमा हिलो लगाएछ नि त, अब हिलो लगाए साडी लगाएपछि लामखुट्टे आउँछ, सबले ताली पड्काइहाल्छन् नि।
ए त्यस्तो पनि होइन कि त्योभन्दा पनि खतरा साडी चाहियो कि दाइ मलाई होइन। त्यो साडी लगाउने बित्तिकै म फेसबुकमा फोटो हाल्छु नि, अनि लाइक टन्न आओस् के, त्यस्तो साडी चाहिँ देखाउनु न।
ओहो, अनुहारको जिम्मा त हामी लिन सक्दैनौँ नि म्याडम, हामीले साडीको मात्र जिम्मा लिन्छौँ।
अलि सलल बग्ने साडी देखाउनुहोस्।
कस्तो चाहिँ चाहिएको त हौ?
सलल बग्ने, अब सलल तिम्रो डाइलग त बग्दैन, साडी कहाँबाट बग्छ?
मार्यो।
अनि तपाईँकोमा साडी लिन चाहिँ को को आउनु भएको छ?
हाम्रोमा साडी किन्न त गौरी दिजु पनि आउनुभएको थियो, लान्छ लानुभयो, लाएको अहिलेसम्म देखेकै छैन। ल गजुरेललाई नै देखाउनु त के लाउँथेन हौ।
किन? अनि अरू चाहिँ को आउनु भएको? अनि अरू चाहिँ को आउनु भएको छ तपाईँको पसलमा?
अरू हाम्रोमा सुशील सर पनि आउनुभएको थियो,
हो र, उहाँ चाहिँ कसको लागि साडी किन्न आउनुभयो?
खोइ साडी किनेर त लानुभयो, पछि गौरी दिजुले लाएको देख्दै थिएँ। उहाँहरू बिचमा के कुरा बुझ्दै सकिएन।
अनि अरू चाहिँ को आउनुभएको साडी लिन?
अरू मुकुन्द सर पनि आउनुभएको थियो,
उहाँले चाहिँ कसको लागि साडी किन्नुभयो?
खै उहाँले त अहिलेसम्म साडी किन्नु भएको छैन।
किन?
अब फिल्मको सिनमा चाहिँ साडी उतार्ने मात्र हुँदो रहेछ, उहाँलाई साडीको के काम हो?
अनि त्यत्रो साडी चाहिँ उहाँले के गर्नुहुन्छ?
मेरो डिलरै उहीँ हो, फिल्मबाट उतारेर ल्याएर मलाई दिन्छु, म त्यसो सेकेन्ड ह्यान्ड साडी बेच्छु।
छ्या, तपाईँ त दसैँमा सेकेन्ड ह्यान्ड साडी किन्नु हुँदो रहेछ। दसैँमा पनि कसले सेकेन्ड ह्यान्ड साडी लाउँछ? गएँ म।
ओहो मनोज दाई, यो जेन्जी आन्दोलनपछि त पुरानो कुराहरू बिग्ने छोडेछ नि त, खतम बिकेर।
कन्टेन्ट त बिगेन, सारी के बिग्छ?
नमस्ते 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 सबैजनालाई। आज चाहिँ म हो नेपालको टुरिस्ट गाइड। आज चाहिँ मसँग यस्तो राम्रो क्लाइन्ट आउँदै हुनुहुन्छ, त्यो पनि जहाँबाट भयो त्यहाँबाट होइन, अमेरिकाबाट आउँदै हुनुहुन्छ। वाउ, फेरि मलाई इङ्ग्लिस धेरै आउँदैन, त्यही भएर डिक्सनरी पनि लिएर आएको छु मैले।
नमस्ते नमस्ते नमस्ते, this is Donald Trump.
नमस्ते।
नमस्ते।
डोनाल्ड ट्रम्प चाहिँ होइन होला, डोनाल्ड ट्रम्प चाहिँ होला।
डोनाल्ड ट्रम्प त होइन, म धमलाले बिगारेको डोनाल्ड ट्रम्प हो।
अनि तपाईँ नेपाल चाहिँ किन आउनुभएको?
नेपालमा गजुरेललाई सम्झाउनको लागि आएको। क्यारिकेचर गर्ने भए राम्रो गरेर बिगार्नलाई हिमेश छँदैछ नि।
अनि तपाईँले नेपालीलाई अमेरिकाबाट किन नेपाल पठाउनु भएको?
किनभने नेपालीहरूले मलाई भोट हालेनन्, त्यही भएर।
अनि नेपालीहरूले कसरी भोट हाल्छन् त?
भोट नहाल्ने मान्छे के काम भनेर मैले फर्काइदिएँ।
ए, तपाईँले अमेरिकामा पनि भोट हालेनन्, तर नेपालमा पनि भोट हालेनन् है हिमेशजी।
वाउ हिमेश, त्यो हिमेश पन्थलाई त म अमेरिका पठाइदिन्छु।
किन?
अहिले मैले नेपालीहरूलाई नेपाल फर्काइरहेको छु, त्यसलाई अमेरिका पठाएपछि नेपालीहरू भागिहाल्छन् नि।
ए, हिमेशलाई अमेरिका लग्यो भने सबै नेपाल आउँछन्?
भाग्छन् मात्र होइन, गेस्ट पनि राम्रो आउँदैनन्। पाँडेलाई बोलाएको दीपक आचार्य आइपुगे।
अनि तपाईँ नेपाल चाहिँ किन आउनुभएको?
नेपाल, म नेपाल चाहिँ स्वर्ग हो भनेर भन्दै थिएँ, स्वर्ग हेर्न आएको।
ए, अनि हो रहेछ स्वर्ग?
गौरी मल्ललाई देखेपछि स्वर्ग नै जस्तो लाग्यो, तर स्वर्ग र नर्क सँगै रहेछ।
अनि मनोज गजुरेल चाहिँ कसरी नर्क हुनुभयो?
नर्कमा तातो तेलमा डुबाउँछ भन्थे, गजुरेललाई हेर्दा तातो तेलबाट निकालेको पुरी जस्तो लाग्यो। गजुरेल पुरी, उहाँ जेरी, उहाँ तरकारी।
उहाँ चाहिँ कसरी तरकारी हुनुभयो?
उहाँलाई चिन्न गाह्रो छ, सागपात खाएपछि चिनिन्छ।
तपाईँले उहाँलाई चिन्नु भएन, उहाँ महेश त्रिपाठी हो। अहिले विक्कीको मुभी बन्दैछ नि कका किकी, त्यसमा उहाँ नै हुनुहुन्छ के?
हो, कका के के सिकेर मात्रै हुँदैन, हिसाब पनि जान्नुहोस्, बिकीले पैसा दिँदैन।
अनि उहाँलाई चिन्नु भएन, उहाँ चाहिँ निर शाह हुनुहुन्छ।
उहाँलाई मैले चिने, अमेरिका पत्ता लगाउने मान्छे। हेलो,
उहाँले चाहिँ कसरी अमेरिका पत्ता लगाउनु भयो?
नेपालीहरूले नेपाल छोड्छन् भनेर उहाँले नभनेको मात्रै हो, कोलम्बसलाई बाटो देखाउने मान्छे उहाँ नै हो।
उहाँ त्यत्रो पुरानो हो?
हो, अन्डा फुटेर गौरी मल्ल निस्किँदै गर्दा देख्ने मान्छे उहाँ नै हो।
अन्डा चाहिँ कसरी फुट्यो?
गजुरेलले गाई जात्रा गर्दा निधारमा अन्डा फुट्यो।
हाम्रो गजुरेल सर पनि त्यत्रो पुरानो हो?
हो, गजुरेल पनि पुरानो हो। पृथ्वी नारायण शाहलाई जोक सुनाउने मान्छे उहाँ नै हो।
अनि पृथ्वीनारायण शाहले के भन्नुभयो त्यसपछि?
त्यही बेलादेखि हो पृथ्वी नारायण शाहले औलो उठाएर पख भन्न थालेको।
ए, अनि तपाईँ नेपाल आएर अहिलेसम्म कस कसलाई भेट्नु भएको छ त?
नेपालमा मैले बालेन शाहलाई पनि भेटेँ।
अनि बालेन शाहले के भन्नुभयो?
बालेन शाहले बुढापाकाको काम छैन भने मलाई नै भनेको जस्तो लागेर लुसुक्क म निस्किएँ। पछि थाहा पाएँ काम नगर्ने बुढापाकालाई भनेको रहेछ।
ए, अनि तपाईँलाई के लाग्छ त, बुढापाकाले काम गर्दैनन् कि गर्छन्?
कहाँबाट गर्नु, बुढापाकाले काम गर्दैनन्, यहाँ युवाहरूले काम गरिरहेछन्, बुढाबुढी हाँसेर बसिरहेछन्।
उहाँको कामै हो कि हाँस्ने?
नेपालमा पनि कस्तो कस्तो काम हुन थाल्यो। उहाँहरूको काम हाँस्ने, नेताको काम ढाँट्ने, बिकीको काम बाँच्ने।
अनि विक्कीको काम चाहिँ कसरी बाँच्ने भयो?
काम गरेको छैन, बाँचेकोलाई पनि काम मानिदिनु पर्ने होला नि त।
डिक्सनरी हेरौँ।
अब गाइड गर्न सक्दैन भने हेर, नेपालमा कस्ता कस्ता मान्छे काम पनि राम्रो गर्दैनन्।
अरूको काम चाहिँ छोड्नुहोस्, तपाईँको काम चाहिँ अब के के छ त्यो भन्नुहोस् बरु।
अब मैले चाहिँ माधव नेपाललाई पनि भेट्छु।
उहाँ कहाँ माधव नेपाल हो त?
पुरानो टिमबाट निकालेको माधव नेपालै त होला नि।
उहाँले पुरानो फिल्मबाट निकालेको भयो नि, उहाँले नयाँ फिल्म बनाउँदै हुनुहुन्छ।
हो, परान परान नफुस्कियोस्, 51 दिन मनाओस्, परानलाई शुभकामना।
मलाई परान भनेपछि याद आयो, तपाईँले शेरबहादुर देउवालाई भेट्नु भएन?
देउवालाई मैले भेटेँ, देउवाजी त मसँग रिसाएको रहेछन्।
किन?
अब नक्कनी भुटानी शरणार्थीहरूलाई नेपाल फर्काइदिएँ, देउवा रिसाएर बसेको रहेछन्। भाउजूले त मलाई गाली नै गरिन्।
अनि तपाईँले बुझ्नुभयो त?
देउवा हो र नबुझ्नलाई भाउजूले बोलेको त बुझिन्छ।
ट्रम्पजी, आज त बाहिर जेनजीको आन्दोलन छ कि, यहाँ जाउँ बरु यहाँबाट।
जेनजीको आन्दोलन, नेपालको जेनजी त डेन्जर हुन्छ, म भागेँ।